आज च्याङ्बालाई सरप्राइज छ। च्याङ्बा चाहिँ बाउ बन्नेवाला छ। छोरा चाहिने रे, के गर्नु, कहाँबाट ल्याउनु, जे बसेछ त्यही हुन्छ नि, होइन?
खसीलाई।
Are you happy, guys? Lasso फ्याफुल्ला, म कुन्साङ मैच्याङ, welcome and welcome back to my YouTube channel. Okay, so alright guys, आम्बा मामा मामा मामा, होइन, के भन्छ जिन्दगीमा। सो ओके, जस्ट ह्याप्पी चाहिँ हुनुपर्छ है लाइफमा, जस्तो सुकै होस् होइन, खुसी चाहिँ हुनुपर्छ। अनि के भन्छ अरे, के भन्नु लागिरहेको थियो भन्दाखेरि ए अहिले एउटा कुरा छ कि गाइजहरू, हाम्रो छिमेकी हेर्दैछ कि गयो। ओके, सो होला गाइस, हेर्न लाइफमा चाहिँ जेसुकै होस्, तर जो मान्छे चाहिँ बोल्नलाई लजाउँछ, अगाडि बढ्नुलाई डराउँछ, त्यस्तो मान्छेले चाहिँ कहिले पनि सफलता पाउँदैन। यो कुरो चाहिँ मेरो मनमा आइरहेको थियो, सो त्यो कुरा मैले सेयर गरेँ। सो फेरि पनि सुन्नु होला, जो मान्छे बोल्नलाई लजाउँछ, अगाडि बढ्नुलाई डराउँछ, त्यो मान्छेले गाली खाँदैन साथीहरू। त्यही भएर जिन्दगीमा हेर, बोल्नुपर्छ, सही बात बोल्नुपर्छ हो, झुटो बोल्नु हुँदैन। त्यो बोल्नलाई लजाउनु पनि हुँदैन धेरै, I mean लजाउनुपर्छ होइन, तर त्यति साह्रो त्यो बोल्दै नबोल्ने र मान्छे, कोही मान्छे हेलो नमस्ते हजुर सन्चै हुनुहुन्छ भन्दा नि खिखी गरेर चाहिँ बस्नु हुँदैन, I mean लजाउनु हुँदैन लाइफमा, होइन? सो ओके हल गाइस, अनि अगाडि बढ्नु छ भने के होला होला, त्यो बिचमा त्यो मेहनत गर्न छोडिदिनु चाहिँ हुँदैन कि, चाहे जेसुकै होस् होइन। युट्युबमा पनि मैले कन्टिन्यू दिइरहेको थिएन नि त। सो तपाईँहरूलाई एउटा खास कुरा भन्न गइरहेको छ, आज चाहिँ पुरै बिरामीको बिरामी, बिरामीको बुढा बिरामी रे बिरामी। म चाहिँ लजाउँदैन बोल्नुलाई, तैपनि मेरो मुखबाट चाहिँ के के निस्किन्छ निस्किन्छ। अनि फुर्बा मन्त्र हो कि के पढ्दैछ मेरो च्याङ्बाभित्र। अनि च्याङ्बाको लागि चाहिँ आज सरप्राइज छ गाइस, आज च्याङ्बालाई सरप्राइज छ। अनि च्याङ्बा सँगसँगै तपाईँहरूलाई पनि आज म बब्बाल सरप्राइज दिनु लागेको। सरप्राइज गाइस, भित्रै गएर थाहा हुन्छ तपाईँहरूलाई नि। ऊ सँगसँगै तपाईँहरूलाई नि सरप्राइज दिँदैछ। And I'm very happy guys, very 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 happy. अनि के भन्छ अरे, तल घरमा चाहिँ फर्सी उसाल्ने त्यो फर्सी उसाल्ने के भन्छ, उसिने, कस्तो मेरो थुतुनो त कसम गाइजहरू, यो भोटिनीको होइन, यो के भन्छ, मुखमा जाँड परेर हो कि लतपतेको लतपतै गर्छ हौ। त्यही भएर हाम्रो ममहरूले भन्थ्यो कि गोरुको मासु खानु हुँदैन, जाँड खानु हुँदैन, भोलि पर्सि पारेर लिएर आउँदैन भन्थ्यो, हो जस्तो लाग्यो मलाई। ओके, सो अलराइट गाइस, अनि के भन्नु लाग्थ्यो भन्दाखेरि फर्सी चाहिँ उसाल्ने भन्दै थियो, उसिने उसिने भन्दै थियो, अनि मिठो हुन्छ। अहिले च्याङ्बा गएर गर्छ होला त्यो काम चाहिँ, म चाहिँ एकछिन रेस्ट गर्छु। अहिले पनि मलाई त्यस्तो साह्रो सन्चो छैन है। अनि हिजो चाहिँ अब त्यस्तो भयो नि त, हिजो चाहिँ म रुइरहेको थियो, त्यो चाहिँ दुःखकै आँसु थियो, कस्तो माया लाग्छ नि त होइन आफ्नो बुढाको जे भयो नि। ओके गाइस, सो सरी एकचोटि झ्याम्मा हानेकोमा कन्ट्रोलै हुँदैन म त। हुन त कुट्यो पनि माया गरे पनि जे गर्ने आफ्नो बुढा। Okay guys, let's go. ट्याङ के छ? सक्यो तपाईँको त्यो?
सक्यो।
सक्यो। म एकदम बिरामी भइरहेको थियो नि त, त्यही भएर चाहिँ उहाँले चाहिँ, तपाईँले के गर्दै हुनुहुन्छ अरे च्याङ्बा?
ए, म मन्त्र जप गरिरहेको थिएँ। उसको
ओके गाइस, एकछिन मलाई च्याङ्बाले फुकिदिन्छ अरे। पुरै गाह्रो हुने कि आमाम, यस्तो घाँटी च्यापिरहेछ नि, कस्तो के घाँटीमा कसले च्याप्प समातेर राखेको जस्तो भइरहेछ कि, अलिक बढी बढी बोलेर हो कि यस्तो भएको। टाइम लाग्छ च्याङ्बा फुकिदिनुलाई?
सक्यो।
सो मैले सोचेको थिएँ कि यो पढेर सक्यो भनेर, तर चाहिँ उहाँ चाहिँ छोइ पढ्दै हुनुहुन्छ, सकेको छैन रहेछ होइन। सरप्राइज सरप्राइज, बिचराको सकोस्। कति टाइम लाग्छ च्याङ्बा?
सक्यो।
सक्यो। चट्टै निको हुन है भन्नु, चट्टै निको बनाइदिनु है च्याङ्बा, चट्टै निको बनाउनु मलाई। उयो सरी, यस्तो बेला मजाक गर्नु हुँदैन। भूत प्रेतै लाग्यो क्या हो। क्या सरी सरी, खालि मजाक गर्छु म त। मेरो च्याङ्बा लामा है साथीहरू। मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि भनिदिउँ, सरी यो सकोस्। आया फ्याट। मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि सक्यो ए छैन रहेछ म त कस्तो छ है चक्को। ओ त्यति साह्रो चाहिँ नहिर्काउनु न हो, भूत प्रेत सबै फ्याट्ट जाओस् लो परमेश्वरी। यो चाहिँ मनबाट सोच्नुपर्छ कि हामीले यताउता फाकफुक गर्दाखेरि साथीहरू है निको हुनुपर्छ, जाओस् लु जाओस् हो, त्यस्तो सोच्नुपर्छ कि होइन। ओके सर गाइस, मलाई कहिलेकाहीँ के लाग्छ थाहा छ? के लाग्छ गाइस थाहा छ? यो मान्छेले मुहानी लाएर ल्याएको जस्तो लाग्छ मलाई कहिलेकाहीँ त।
कस्तो त्यो पाप काम गर्छ।
होइन, कहिले त्यस्तो लाग्छ कि अब कस्तो भयो होला कि तपाईँ देखेपछि त मलाई भेटौँ भेटौँ माया गरौँ गरौँ बिहा गरौँ गरौँ लागेको थियो क्या गाइसहरू। ओके अल गाइस, अलरेडी हाम्रो लभ स्टोरी आउनु बाँकी नै छ। यति बिजी कि मै चाहिँ होइन, अब बिहे भएपछि सोचेको थियो लभ स्टोरी भन्छ। अब लभ स्टोरी भन्नुभन्दा अगाडि के भयो, के के भयो भयो बिरामी भयो गाइजहरू। ओके गाइस, अब सरप्राइज छ यहाँनिर। टोपी लाउनु न च्याङ्बा, त्यो के भयो कपाल चिलायो?
अब म अहिले मिसिनले एकमा काट्दिनँ म।
ओहो गुड गुड, यहाँ हेर्नु काट्ने रे आज कहीँ अड्काएर दिउँ न सरप्राइज चाहिँ गाइजहरू। के होला? ढुक ढुक ढुक
के लिएर आयो मलाई? खानेकुरा लिएर आयो क्या?
खाने हो कि?
ल, देऊ न त।
मलाई के ल्याइदिएको छ र तपाईँले?
आम्बो।
अहिलेसम्म सरप्राइजमा खानेकुरा के ल्याएको छ? ल्याउनै च्याङमा अब त कस्तो कालो देखेको भित्र त आम्बो लाइटै पुगेन छ।
आम्बो भएर
अन्त नि कतापट्टि राख्दा हुन्छ मोबाइल च्याङबा? कस्तो सरप्राइज दिनु लगाइरहेछ भन्दैछ। कस्तो कता छ आमा मेरो आँखा नि यस्तोमा कस्तो कालो कालो, म त कस्तो डढेको छ गाइस।
ल, म यहाँ बसौँ।
स्किन हेर्नु न यति बिग्रेको छ है, गाला पनि कस्तो लास्टै काली भएको छ, मेरो रूप नै कुरूप भएको छ। ओके ढिलो नगरिकन अब दिउँ सरप्राइज। एउटा ठाउँमा मोबाइल अड्काउँछु त्यसपछि दिउँला गाइसहरू। So okay, alright guys, अब तो इंतजार का घड़ी खत्म हो चुका है भन्नै पर्छ होइन। सरप्राइज छ च्याङबा। Hey look at me, look at me. A sorry, English सिक्दैछ म चाहिँ आज, पुरै के ओभर एक्साइटेड छ है मै च्याङ चाहिँ। मलाई मात्र थाहा छ कि यो कुरा चाहिँ होइन, मलाई मात्र थाहा छ। त्यस्तो गिफ्ट सिफ्ट त होइन, तर एउटा छ, एउटा ठुलै सरप्राइज छ। के होला गेस गर त,
के?
दिमाग लगाऊ भोटे।
के खानेकुरा ल्यायो क्या?
खानेकुरा के खानेकुरा ल्याएको छ?
ल, छ कि?
के ल्याएको छ खानेकुरा हो भने?
के सरप्राइज?
मान्छे के कुरा गर्न लगाइरहेछ, खानेकुरा भन्छ, चख्या भन्छ नि। त्यो खानेपट्टि भोक लाग्यो
होइन, अब सरप्राइज भनेको के
जे पनि हुन सक्छ नि होइन, त्यो सरप्राइज के कुरा हुन सक्छ के कस्तो यार मान्छे थान्दा नआएको छ, कहाँ खानेकुरा कुरो हुन्छ।
के मोबाइल दिनु लाग्यो मलाई?
ओके सो अल गाइस, बताउ कि नबताउ च्याङबालाई अनि तपाईँहरू सबैजनालाई सरप्राइज, हाम्रो फ्यामिलीहरूलाई सबजनालाई सरप्राइज। के होला गेस गर्न सकेन?
गर्न सकेन।
यो मान्छेको दिमाग चाहिँ अलिक गरुङ्गै रहेछ, बाक्लो रहेछ हौ तपाईँको दिमाग पनि। ओके च्याङबा, आँखा चिम्लिनु नखोल है, म त फ्याट्टै हान्छु नि हिजो जस्तो फेरि।
ल, मलाई आइफोन दियो है।
त्यो मुड खराब नगर्नु न, कहाँबाट आइफोन दिन्छु? चिम्लिने भनेको।
ल ल ल।
ल गाइस, च्याङबा नखोल है, त्यो खोलेको छ भने कमेन्ट गर्ने साथीहरू। यस्तो मान्छेले त सरप्राइज दिएर नि काम छैन क्या, आँखा खोल्यो भने। अलिकति यता आउनु हो। ओके गाइस, म चाहिँ च्याङबालाई सरप्राइज दिनु लागिरहेको छ। गाइसहरू कमेन्ट गर्न यसले आँखा खोल्यो भने। के गरेर बस्छु हौ मेरो बुढा, मलाई पो लाज लागेछ हौ अन्त। ल मैले चाहिँ पोल्टोमा एउटा चिज लिएर आएको छ। ट्यान्ट्याराङ। खोल्यो कि हौ?
छैन है।
नखोलै। ढुकढुक ढुकढुक भयो। ऊ ट्यान्ट्याराङ। खोल्नु ल।
खोल्ने?
अँ ट्यान्ट्याराङ, ल खोल्नु ल।
के हो? के
के हो गाइस, के हो, के होला गाइसहरू कमेन्ट गर्नु होला। सरप्राइज चाहिँ के होला? यो के हो थाहा छ?
थाहा छ।
के हो?
के अरे त्यो? के रे?
के हो ल भन्दा, ल आफै भन्नुहोस् त यार, के हो ल, के हो ल आफै भन्दा।
त्यो के
के ब्रेक बोल्नु के नामीले पनि के हुन्छ त होइन?
प्रेग्नेन्सी के भन्दो रहेछ नि?
त्यो के भन्छ ल, के भन्छ? तपाईँहरूलाई मैले सरप्राइज देखाएकै छैन। ल के भन्छ ल?
के?
होइन यस्तो हो क्या च्याङबा, होइन नामीले पनि केही छैन। ल बोल्नु ल, बोलेर देखाउनु। मैले अघि के भनेको रे?
प्रेग्नेन्ट भएको चेक गर्ने चाहिँ होइन यहाँ?
प्रेग्नेन्ट भएको।
तर यसले चाहिँ भन्नु चाहिँ यसले के भन्छ?
प्रेग्नेन्सी टेस्ट के भन्छ नि?
किट भन्छ। Okay, so all right guys, surprise लागेको छ। ल, के हो, देख्यो?
देख्यो।
यो दुईटा भनेको छ नि। एउटा आयो भने चाहिँ नेगेटिभ, दुईटा आयो भने पोजिटिभ। अस्ति मैले भनेको थिएँ नि, त्यो यस्तो यस्तो केही भएको छैन भनेर। अनि सो फाइनली म चाहिँ आमा बन्नेवाला छ, अनि च्याङ्बा चाहिँ बाउ बन्नेवाला छ। खुसी छ?
यही हो सरप्राइज। आमा।
सरप्राइज कस्तो लाग्यो?
एकदम ठुलै सरप्राइज रहेछ त अनि।
ठुलै सरप्राइज हो।
मैले
एउटा डायलग बोलेको थियो नि मैच्याङले, होइन? सो के अरे, बच्चा नि पाउँछ भन्दै थियो नि, यही हो। आइहाले।
भने जस्तो भयो।
खुसी? पाउने, पाम कि नपाम?
हँ?
पाम कि नपाम बच्चा चाहिँ?
पाउनु पऱ्यो नि त अनि, के पाउनु कि नपाउनु भने।
ओके गाइज, मेरो च्याङ्बाले त्यति साह्रो खुसी हुन आउँदैन, बट खुसी छ होला।
म खुसी हुन्छ, म कहाँ खुसी छ, के नाच्यो भन होइन?
नाच्न एकचोटि बाउ बन्दैछ। अनि हामीले चाहिँ कसैले पनि भनेको छैन, होइन, यसो वा वा
अनि मलाई नि के नभनेको नि?
अनि त यो सरप्राइज दिन मन थियो कि मलाई चाहिँ भिडियोबाट। के हो, बुढीले अलिअलि होइन, अब आमा बन्न लागेपछि त अलिकति चुप्पो सुप्पो पनि छैन यार।
ए, चुप्प चुप्प, ए, चुप्प चुप्प। ए, के कालो कालो भएछ बिचरा।
अँ, त्यो यस्तै हो। ए, ओके गाइस, अनि के भन्छ अरे, म त खुसी छ है, एकदम धेरै खुसी छ। अब बाइक साइकहरू चाहिँ चलाउनु हुँदैन, होइन?
हुँदैन।
अनि त्यही भएर मैले के अस्तिदेखि नचलाएको, मुस्ताङबाट फर्केदेखि।
ए।
तर च्याङ्बालाई चाहिँ मैले सरप्राइज चाहिँ पोखरातिरै धिम्की धिम्की भनेको थिएँ, तर मलाई कन्फर्म गर्नुपर्ने थियो कि गाइजहरू, त्यो भएको कारणले चाहिँ, होइन? Are you happy?
एकदम।
छैन होला।
कस्तो छैन र भने?
कतिको छ?
अब यतिको भनेर देखाउनु मिल्दैन नि त अनि।
अन्त नि खुसी छ है?
अँ।
यो बच्चा पाउने?
हुन्छ।
पाउने गाइजहरू, बच्चा चाहिँ फ्ल्याटै पाउनुपर्छ। अनि फाइनली के भन्नु, यति धेरै फर्स्ट टाइम आमा बन्दैछ, खै कस्तो के हुन्छ थाहा छैन, थाहा छैन।
के हुन्छ र, कस्तो आउँछ होला नि?
अब कतिको भयो त्यो पनि थाहा छैन कि, लगभग 2-3 हप्ता जस्तोको भयो जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ। अब त्यो केही दिनपछि म 8-9 दिनपछि जान्छु क्या हस्पिटलमा पनि, अनि त्यो बेला कुराहरू सेयर गर्दै गर्छु। I'm very happy, धेरै धेरै ह्याप्पी छ। त्यो म भन्न पनि सक्दैन, किनभने मान्छेहरू हिँडिरहेछ बाहिरतिर। खुसी छ, एकदम धेरै खुसी छ। आमामामा। अब यो के भन्छ अरे, कस्तो नौलो कुरा के, अब यो एउटा त्यो बिहा गरेपछि होइन, बच्चा पेटमा आउनु भनेको एकदम नौलो कुरा। अनि अब बिहा भनेको मान्छेले सुख पाउँछ भन्ने आशमा चाहिँ गरेको पनि होइन, गर्नु पनि हुँदैन, होइन। अब बिहापछि सुख पनि आउँछ, दुःख पनि आउँछ। बुढाबुढी मिलेर गऱ्यो भने, हेर च्याङ्बा, मिलेर जे काम पनि के मिलेर गऱ्यो भने, एकअर्काले बुझ्यो भने जस्तो नसक्ने चिज पनि सक्छ अरे। कुनै पनि काम होस् होइन, जेसुकै जस्तोसुकै समस्या होस्, त्यसको समाधान पनि आउँछ त होइन, दुईवटा मिलेर गऱ्यो भने। तर बुढाबुढी जस्तो चिज मिलेन भने राम्रो बनेको कुरा पनि बिग्रिन्छ अरे के। त्यो चाहिँ मलाई कहाँबाट सिकेको भन्दाखेरि मैले डोमा योल्माबाट सिकेको। उहाँले यस्तै यस्तै कुराहरू भनिरहेको मैले हामी सुनेको छ कि त्यो बुढाबुढी भनेको त्यो कमलको फुल के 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 भने, I think त्यस्तो त्यस्तो भन्नुभएको थियो। अनि डोमाजीले पनि धेरै सम्झेछ मैले, कालो चस्मा लौ भन्छ भनेछ कि।
ए।
अनि गाइस के भन्नु, म तपाईँहरूलाई देखाइदिन्छु खै, फेरि नपत्याउला नि यार तपाईँहरूले। एकछिनै च्याङ्बा।
ल।
चाहिँ मैले अघि बिहान गरेको पल्टोमा राखेर फोहोर भयो रहेछ है दुइटा। ओके गाइस, तपाईँहरूले देखिसक्नुभयो होला होइन?
हजुर।
अनि के भन्नु छ च्याङ्बा, कस्तो लाग्यो?
अब सरप्राइज चाहिँ होइन, अब धेरै ठुलो सरप्राइज के?
सरप्राइज भन्छ। सार्पो भन्छ, सार्पो। सार्पो भन्छ, सार्पो।
सरप्राइज चाहिँ छ नि, अब मैले अरू के, अब के होला जस्तो लागेको थियो होइन, तर यस्तो ठुलो सरप्राइज चाहिँ सोचेको भन्दा नि।
हजुर।
होइन? अब मैचाङले अब धेरै माया गर्थ्यो होइन। अब अब अहिले बिहे पनि भयो, तर बिहे भएर चाहिँ यति छिटो चाहिँ यस्तो अब सरप्राइज, के सरप्राइज भन्छ होइन?
गर्छ, गर्छ। सरप्राइज। उपहार भन्ने।
त्यस्तो दिन्छ भनेर होइन?
अचानक।
अब अचानक यस्तो दिन्छ भनेर सोचेको पनि थिएन। अब त्यस्तै अब हो भन्दा अब कुनैले त होइन, अलि ग्याप बस्ने होइन, त्यस्तो पनि हुँदो रहेछ नि त कुनै बेला अलि।
अहिले त प्राय म्याक्सिमम् सबै जस्तो त्यस्तै हुन्छ।
प्रायः छिटै पाउन पनि अब मान्दैन, मान्दैन अहिले चाहिँ होइन।
मान्दैन।
तर अहिले बिहे गरेर अब
म नि कस्तो थियो भन्दाखेरि मेरो डर तपाईँहरू कतिलाई थाहा होला, मेरो डर्ट बाइक छ, म पनि हल्का राइड गर्छु होइन। अझ मेरो प्लान चाहिँ के थियो भन्दाखेरि गाइस, अलिकति मनले सोचेको कुरा कि आफ्नो आफ्नो हुन्छ नि त होइन। मैले सोचेको के भन्दाखेरि मेरो डर्ट बाइक छ, अहिले मेरो डर्ट बाइक काठमाडौँमा छ, अहिले म प्रेग्नेन्ट भयो, बाइकहरू त चलाउनु मैले छोड्नुपर्छ। म्याक्सिमम् 2 वर्षसम्म त मैले बाइक त मैले छोड्नै पर्छ। अब 9-9 महिना बच्चा पेटमा बोकेर हिँड्नु पऱ्यो, त्यसपछि पाउनु पऱ्यो। अब सुत्केरी मान्छेले त्यस्तो चलाउनु त सक्दैन। त्यसपछि अब आफ्नो अब दुधे बालक हुन्छ होइन, बच्चा होला आज के होला भोलिको दिनमा, त्यो त तपाईँहरूले थाहा हुँदै जान्छ नि त हामीले सेयर गर्दै गएपछि। अनि अब दुधे बालक अब दुध बच्चालाई अब दिइरहेछ भने अब हुन्छ नि त्यो बाइकहरू चलाउने सानो बच्चाको आमा भएर होइन, अलि जिउ पनि कलिलो हुन्छ रे मैले सुनेको, I don't know कस्तो हुन्छ कसरी पाउँछ त केही पनि थाहा छैन होइन। अनि 2 वर्ष जति चाहिँ मैले चाहिँ बाइक छोड्नुपर्ने हुन्छ। अब मैले छोडिदियो। अस्ति म मुस्ताङबाट फर्केँ, मलाई थाहा भयो कि हल्का म यसो युट्युबतिर हेरेको कस्तो हुँदो रहेछ भनेर, अनि त्यो भिडियोमा भनेको भनेको जस्तो ठ्याक्कै ठ्याक्कै मिल्दै थियो कि। अनि त्यसपछि हामीले केही पनि परिवार नियोजनको साधनहरू पनि हामीले केही पनि अपनाएको थिएन। अनि मैले चाहिँ के सोचेको थियो होइन, एउटा बच्चा त पाउनुपर्छ होइन, अलमैला हुँदैन, भोलि भए नि पाउने हो, अहिले भए नि पाउने हो भन्ने जस्तो चाहिँ मलाई फिल भएको थियो।
अब पछि अब
अनि त्यसपछि चाहिँ तर
जसरी पाउने होइन, अब एक न एक दिन त पाउनै पऱ्यो।
हजुर।
त्यो पनि अब म चाहिँ अहिले एक्लो छोरो पनि होइन, अब घरको अब फ्यामिलीहरू अब हुन्छ नि, अब धेरै भएको बेलामा चाहिँ अब यस्तो पायो भने चाहिँ राम्रो हुन्छ नि त।
कस्तो लाग्यो? पाएको भए राम्रो, यस त्यही सोचेर।
त्यही सोचिरहेको थियो, तर आखिरमा लास्टमा त्यस्तै नै भयो होइन। तर सरप्राइज यस्तो ठुलो दियो होइन, एकदम खुसी छ यार।
अनि के भन्नु छ?
म अघि भनिसकेँ नि त होइन, अब हुन्छ नि धेरै ठुलो होइन उपहार दियो मलाई होइन मच्याङले होइन, धेरै खुसी छु अनि धेरै धेरै धन्यवाद।
कसलाई? कसलाई?
कसले भन्ने चाहिँ होइन, यति अब हुन्छ नि अब खुसी दिनुभयो होइन।
यति साह्रो मान नगर न हो, म त मान्छे यति फ्याङ्ली छ कि मलाई जे मुखमा आउँछ त्यही बोल्छु। I'm so sorry guys. अब त्यो मुख लाउने पनि एउटा बानी पर्छ, हात लाउने पनि एउटा बानी पर्छ। तर मलाई हिजोको कसम तपाईँलाई थाहा छ, म यति रुएर हिँडिरहेको थियो यार। मलाई थाहा छ नि त म प्रेग्नेन्ट छु भन्ने कुरा होइन। अनि बच्चाको बाउ नै दायाँ बायाँ भयो भने त के गर्नु म?
के हुँदैन मलाई।
हो कि के त भएन, धन्न भगवान्लाई चाहिँ धेरै धेरै धन्यवाद है, जे भए पनि त्यस्तो चाहिँ ठान्नुपर्छ, एउटा बत्ती बाल्नु। अनि मैले के सोचेको थियो, म प्रेग्नेन्ट छु मलाई मात्र थाहा छ कि हो, कसैले मलाई भनेको थिएन। अनि अब फेरि उतापट्टि ऊ बुढालाई गाडीले हानेर यार, मलाई त सबभन्दा डर भनेको हामी यो होइन, अब आफू प्रेग्नेन्ट छ, आफ्नो बुढालाई गाडीले हानेको रे भन्नेपछि त कस्तो होला कि त्यो बेला। ल म क्यामेरामा त्यति साह्रो रुएन कि, म त कसम त्यहाँबाट घरबाट त्यो बाउले छोडिदिएकोदेखि, बाइकबाट छोडिदिएकोदेखि मैले बाटो पनि नदेखेँ कि त्यो आँसुले त्यस्तो गरेर रुएको होइन। ल के भएर नरहेको भए त के हुन्थ्यो होला मेरो हालत, त्यस्तो हुन्छ कि मान्छेले कति पिर हुन्छ। ठिकै छ होइन, भगवान्लाई नि धेरै धेरै धन्यवाद, मेरो लाइफमा यति धेरै खुसी लिएको छ। अनि अब छोडिदियो, मेरो इच्छा आकाङ्क्षा चाहनाहरूलाई त्याग्यो मैले होइन, यही बच्चाको लागि।
इच्छा छैन?
छ नि, अब बाइक चलाउने पुरा इच्छा छ। तर गाइस I'm come back. म के चाहन्छु भन्दाखेरि भोलिको दिनमा एउटा दुइटा बच्चा पाएपछि पनि बाइकिङ क्षेत्र चाहिँ म छोड्दिनँ होइन, दामी गर्नु छ भलै। त्यो मलाई त्यो कहिले पनि त्यो सफलता पाउनलाई म त्यस्तो हतार कहिले गर्दैन कि ज्याङमा, जे होला देखा जाएगा। के गर्नु, बिहा गरेपछि एउटा बच्चा भएन भने मान्छेले कस्तो भन्छ, नेपाली समाज कस्तो छ तपाईँहरूलाई थाहा नै छ।
हुँदै जान्छ हेर न।
त्यही भएर भगवान्ले यो सबै त्यो कुन चाहिँ जमको कृपा जस्तो लाग्छ कि मलाई है। रहर गर्दैमा त्यो बच्चा भन्ने चिज कहाँ पाउँछ र मान्छेले होइन, यसो सोच न।
अब सबै कर्म पनि आफ्नो उसमा पनि भाग्य कर्म पनि गर्नुपर्छ।
म त कति धेरै खुसी छ। केही भन्नु छ ज्याङबा अब?
हस्, अब म त भनिसकेँ नि अघि।
रुनु लागिसक्यो।
कहाँ रुन्छ?
अन्त नि ऊ आँखा आँसु आइसक्यो।
कहाँ किन रुनु म?
नरो है छ्याकेर मान्छेहरू त।
किन रुने त म?
नरुनु होइन, अलिअलि आए पनि खुसीको आँसु आउँछ होइन। अब बच्चा पाउनु पर्छ, ह्याप्पी फ्यामिली बनाउनु पर्छ। अब मलाई एउटा कुराको के लागेको छ गाइजहरू, अनि उता हेर्न कता कति म भरे मात्रै हेरेको त्यस्तो मनपर्छ म।
के हो अनि किन मन नपर्दैन त अनि?
अब यसो गाइजहरूसँग कुरो गर्नु होइन, हल्का अगाडि आउनु न, मेरो च्याङ्बा सोझो छ नि त होइन। हेर कुटे पनि बुढी हो, तपाईँले गल्ती गर्छ भने मैले कुट्नु पनि कुट्छ, हान्नु पनि हान्छ होइन।
कहिले कुट्ने?
कहिले कुट्यो होइन, भोलिको दिनमा कुट्नु पनि सक्छ। ए मैले बेटीले हात हाल्यो भनेर चित्त नदुखाउनु।
किन कुट्ने त मलाई?
बुढीले भनेको अब जुन दिन हाम्रो बिहा भयो त्यो दिनदेखि मेरो बाबुआमाले तिम्रो हातमा मलाई जिम्मा लायो हो, मैले गल्ती गरेँ भने एक दुई लात हान्दा नि म सहन्छु। मैले गल्ती गरेको छ, मलाई गल्तीको महसुस भयो होइन, हुनु चाहिँ पर्छ, गल्ती गरेपछि गल्तीको महसुस हुनुपर्छ। एक दुई लात हाने पनि म सहेर बस्छु, लु मैले गल्ती गरेँ भनेर होइन। भोलिको दिनमा तपाईँले गल्ती गर्यो भने मैले नि हान्नु पाउँछ, हान्छ म त होइन, ताल आउनु त पऱ्यो नि, अनि गल्ती गर्छ भन्दा सोझो मान्छे भनेर भन्छ, कस्तो सोझो मान्छे, कस्तो भनेको कति सोझो बुढा हो भन्छ।
किन हान्ने? सोझो मान्छेले किन ताल हान्नु?
तर अलिकति बानी व्यवहार त्यति साह्रो थाहा छैन मलाई, अहिलेसम्म त ठिकै छ। अनि भोलिको दिनमा ताल आउनु पऱ्यो भने ताल आउने हो। मैले एउटा यो बिहा भनेको हेर्नु साथीहरू सम्झौता हो कि हो, यो सम्बन्धलाई चाहिँ कायम राख्नुपर्छ। यो जस्तो जे भए नि, ए बुढाले कुट्यो भन्दैमा माइत जाने, बुढीले हान्यो भन्दैमा बुढीलाई त्यो माइत पराउने, त्यस्तो काम चाहिँ गर्नु हुँदैन, you know. Yes guys, I am very happy. के चिं भएर बस्यो त, अब बाउ हुनुपर्छ अब भोलि पर्सि। अब म त सक्दैन, म त ल्याट्ट पाइदिने हो, मेरो आफ्नो काम गर्ने हो। बच्चाको गु सोर्छ कि सोर्दैन यस्तोले।
त्यो आमाले सोर्छ नि त।
अब म नहुँदा चाहिँ
कहाँ जाने त अनि बच्चा पाएर कहाँ जाने?
पाउँदैन, म नभएर होइन। जहिले मैले धुन्छ भन्ने हुन्छ
त्यो त कहिले कहिले धोइहाल्छ नि त, कि मैले चाहिँ जहिले मैले चाहिँ
हो, त्यस्तो भन्न त धुनु पऱ्यो धुन्छ भन्नु नि त होइन। कस्तो सोझो भनेको सोझो नि,
अनि कहिले जहिले अनि मैले धुन्छु त अनि कहिले त म नआउँदाखेरि
जहिले भने हो, म काममा बिजी हुँदाखेरि बच्चाको गु पनि धुनु भनेको।
त्यति बेला त धुन्छ नि।
यसो यो मान्छेले गरेर गएको जस्तो पनि छैन गाइजहरू। त्यही हो गाइज, उता तल जानु होइन, तल गएर त्यो फर्सी सर्सी पकाउनु, म एकछिनमा आउँछ ल।
ल
कसम ला भन्ने मलाई लाज लाग्छ, तर म चाहिँ ममलाई भन्ने सोचिरहेको छु।
ल
त्यस्तै गफ गर्ने ठाउँमा मम आयो भने चाहिँ म सेयर गर्नेछु गाइजहरू। मैले आफूले भ्लग हेरिहाल्छ, भ्लगबाटै थाहा हुन्छ, आमालाई पनि देखाइहाल्छ म आफूले, म त सक्दैन, म त कि तपाईँ गएर भन्नु।
कहाँ भन्छ मलाई लाज लाग्छ।
छ्या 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 छ्या। अनि अब बिहा गर्न मन लाग्यो भन्दा नि लाज लाग्यो पहिला पहिला।
त्यो त बाउहरूले गरिदिएको नि मैले।
ल तिमीलाई म मन परेको थिएन?
मन त परेको थियो नि, बिहे गर्नु पऱ्यो भनेर अब कहाँ त्यसो भन्छ।
ए आफूले भनेको होइन।
अब गर्नु पऱ्यो र कर गरेको उनीहरूले अनि
अब गाइस यार नयाँ कुरो थाहा भएको मैले अन्त।
होइन। अब उमेर पनि अब
अब मलाई बिहा गर्नु मन लाग्यो भनेर कहिले भनेको थिएन।
मन लाग्यो त्यस्तो चाहिँ कहाँ भन्छ, अब अलि अप्ठ्यारो त लाग्छ नि त।
ए अब तपाईँ अब बाजे हुने भयो भने भनिदियो न फ्याट्ट, जे भने केटी मान्छे हो नि यार, लाज त लाग्छ।
म त सक्दैन।
बोल्नु अघि मैले भनेको थिएँ कि अगाडि बोल्नु लजाउनु हुँदैन, अगाडि बढ्नु डराउनु हुँदैन, तर लाज लाग्छ गाइजहरू। यही भिडियोबाट हेर्नु ल। ओके गाइज, जाऊ च्याम्बो तल जाऊ, खुसी।
हुन्छ एकदम।
ओके गाइज, म पनि अब एकछिन रेस्ट गर्छु, त्यसपछि चाहिँ तल जान्छु। तल गएर काम गर्दै गर्नु ल, मेरो एकछिन यहाँ लुगाहरू पटाउने काम छ, त्यसपछि भेटौँ ल है त तल गएर। आजकल मैले के काम गर्नै परेको छैन, सबै काम च्याङ्बाले गर्छ। आमै नि हाम्रो कुकुर हो यो, है बिचरा यो कति बुढो भइसक्यो आमा नि। यतिको समय आया होले के गरेर रहेछ? छु, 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 छु। आमा मैले कचौरामा दिन्छु, त्यो र कचौरामा दिन्छ ल।
कता लिएर कता
खानालाई कति हतार त एउटालाई। आमा What is this guys?
खाइ।
This is the farsi.
farsi.
फर्सीलाई के गर्ने? फर्सीलाई
चगाडी एउटा दियो त हो। आमा नि ल बासामै बासा बासेर काम
कहाँ बसेर खाने?
अनि के हो च्याङ्बा?
हेलो
लगेर खाने।
हेलो, खोइ म त देख्दैन नि। Hello hello.
त्यो टाउको कपाल काट्नु है।
के खब्रिदियो क्या?
खब्रिँदा नि हुन्छ होइन? यहाँ बस, त्यो चकरी लिएर यहाँ बस।
मैले त काट्नुपर्छ।
के हुन्छ र?
के हुन्छ अरे?
ल, दुई स्टारमा काट्यो।
झोला।
चप्पल फुकाल्नुपर्छ नि, थाहा छैन?
थाहा छैन।
थाहा छैन? लु फुकाल्नु ल। त्यस्तो गर्नु लु बिस्तारै। ल।
त्यो हाल्नु फर्सी टिपेर खानु।
यतापट्टि छ मेरो देवर बाबु। के छ बाबु? दाजुले ल। यो के हो अरे दावा?
फर्सी।
फर्सी। यस गाइस, अहिले चाहिँ हामी फर्सी खानु लागिरहेको छ। मैले चाहिँ कति वर्ष भयो नखाएको, सो आज धेरै टाइमपछि चाहिँ बिहे गरेर आएपछि फर्सी खाँदैछ। अब खाने हो कि नखाने हो?
खाने।
तिमीलाई त नानी, तिमीले के काम गरेछ? के काम गरेको छ खानुलाई? बिचरालाई अर्कै अनुहार भन्नु रहेछ। ल, तपाईँलाई मलाई एउटा त्यो कचौरामा हालिदिन्छ ल। हजुरले कचौरामा हालिदिन्छ। कचौरा चाहिँ यतातिर छ। ल,
मेरो काट्यो।
फार्सी खानु पर्यो, फार्सी। ल गाइसहरू, फर्सी दिनु पर्यो धावालाई। यति भए पुग्छ? एउटा हालिदियो अर्को। खाऊ न है, खाऊ।
मिठो हुँदैन।
गुलियो हुन्छ, मिठो हुन्छ न।
धेरै नदेऊ न एकैचोटि। कति खा, एउटा?
होइन।
दुईवटा। एउटा के भन्छ अरे, एउटा चम्चा देऊ त च्याम्बा, मैले खानु पर्यो।
हाल्दै खाँदा हुन्छ कि त्यसलाई?
लु लु, नभए त मेरो चम्चा यतातिर बनाउँछु मैले।
हाल्दै खाँदा पो मिठो हुन्छ त त्यहाँ भने। चम्चाले कहाँ खाने त्यो, बोका खाँदैन।
हाम्रो आफ्नो स्टाइल हो नि त अन्त।
तर सुँघ्न चाहिँ
अब तपाईँहरूले खै त योहरू खानुभयो? अब यति धेरै रहेछ, को कोले खाने हो? प्रसन्नले खायो?
खाने हो।
तल लग्नु न खानेहरूले है।
कसरी खाने?
माम!
सिकाइदिएन।
यसरी खाने खै त्यो।
हजुर रे, हजुर।
हाल्ने। फार्सी खानुहुन्छ? यस्तो गर्ने।
ललिपप बन्यो।
खोइ, म हालिदिन्छु।
म त एउटा भए पुग्छ।
खानु न। यति भयो।
दिदीलाई पनि एउटा एउटा राख्दौ अनि
धेरै खानु
ल लु।
आमा, मम्मीलाई त।
फार्सी हालिदिउँ मामलाई।
म अलिकति खान्छु। आयो, आयो। खानु जा।
मिठो हुँदो रहेछ।
पक्ल्यो।
पाक्लियो।
कसले खान्छ त्यति?
सोलो र सोलो। के वा गरेको है? खानुपर्छ।
बाबालाई किन पिटेको होला?
नपिट।
जहिले पेटी पनि टाउकोमा पेटेर
गर्छ कि गर्नु हुँदैन नि त्यस्तो खानेकुरालाई खुल्लै खानु पर्दैन।
के त?
खै, ममलाई कचौरा एउटा निकाल्दै जानु त्यो सेतो।
ल।
अब मेरो चम्चा चाहिँ यस्तो छ।
चम्चा अर्कै छ नि, त्यस्तोले खाने अर्को छ नि चम्चा।
बस न त। बस, त्यो पार्दैन, बस। मलाई त्यो फर्स्ट फर्स्ट गर्नुलाई हो कि मम? तपाईँ कति हो? यति भए पुग्छ?
पुग्छ।
धेरै अहिले खाना खानुपर्छ त्यो कुल्लीको।
यो गुलियो।
एउटा खाने हो।
पिसाब आएको आएको।
झन् राम्रो हुन्छ नि त। आयो भने।
आमा मम। यस्तो छ है फर्सी चाहिँ।
मतलब यसो गरेर खाने, लसो लसो।
ल, लसो, ल।
लसो।
प्लटै।
हामीले त लासो छैन क्या।
तपाईँ खाएकै छैन तपाईँले।
नखायो भने लासो
उताबाट फर्केर खानु हो।
लासो भयो।
कान्छा च्याङ्बा भन्न।
यो च्याङ्बा आजकल धेरै माग्छ कि म। ल साथीहरू, तपाईँहरू पनि घरमा बनाएर खानु होला, राम्रो हुन्छ।
मिठो हुन्छ।
पर्दैन त्यहाँ।
गुलियो हुँदो रहेछ, मिठो छ।
गुलियो हुन्छ। खाऊ कान्छो।
खाऊ है, त्यो सकाउनुपर्छ।
ल ल भन्न भाउजूलाई।
फ्याल्यो भने म
आमाम, यस्तो मिठो अर्ग्यानिक फर्सी है गाउँघरको। आमामामा।
मैले कोही होला भनेर हेरेन, पछि त ऊ नानीहरूले टिपेर ल्याएछ, यस्तो राम्रो रहेछ त।
धवा अरे त्यो सिङ दिएर काटिदिएर
वाह, टेस्टी। वाउ।
टेस्टी रहेछ,
तातो चाहिँ तातो के पुरै
भर्खर निकाल्ने अरे।
भएछ कि
आएको नि।
तातो नै तातो
मिठो भयो त,
साह्रो तातो हुन्छ कि यो।
कति खासिरहेको छ कि यसको।
मैले
गाइस, तातो।
भोलि पर्सि नानी आएर मात्रै पकाउँछु भनेर उसिन्नु छ राखेको
हाम्रो उताको ममले अस्तिको कोसेलीहरूमा सारगन्डा पनि छ, त्यो चाहिँ 3-4 दिनमा खानुपर्छ।
पकाएको। ए पोले कस्तो खाएको
मिठो भयो।
मिठो छ त होइन?
छ।
ल खाऊ खाऊ,
म त आज त भोक लाग्यो खायो, हिजो बिहान पनि खाएन, बेलुका पनि खाएन।
हाम्रो मम त 84 पूजामा जानुभएको, त्यहाँ रिङ्गाटा लागेर वाक वाक गरेर केही छैन। आज गुम्बाबाट फर्किनु पनि धेरै टाइम लाग्यो ममलाई।
बस्नै
बिस्तारो आएको नि रिङ्गटा लागेर
एउटा त खायो त यसले
धेरै नखाऊ है, पिसाउँछ।
भयो। मैले यति त सक्दै सक्दैन, बाख्राले खान्छ
नसक्यो।
नसक्ने। अहिले त अलिक खानु मन लाग्यो अलिकति, नत्र धेरै रिङ्गटा लाग्यो टाउको दुख्ने।
पर्यो, बाउजीलाई पर्यो। कसले खाना भयो निकाल्न सकेन चम्चा।
कमजोर निकाल न, यसले निकाल।
त्यो पनि निकाल्ने खाने
मैले यसरी खाएको नि
खाने हो बस्ने हो त अब।
टाढो भयो हामी चाहिँ।
तारो भयो होइन, अलि नजिक आउनु।
फर्सी खाऊ तर सिँगान चाहिँ नखाऊ होइन।
छन्, ठिकै छ।
फार्सी खाऊ तर सिँगान चाहिँ नखाऊ। आज त छैन रहेछ।
अचार हुन्छ नि दवालाई फर्सीसँग, अथवा फर्सीसँग अचार हुन्छ नि तिमीलाई।
हुँदैन, पिरो हुन्छ प्याक गरेर पछि जस्तो
सिँगानले पिरो हुन्छ, नुनिलो हुन्छ, नुनिलो।
मलाई चाहिँ एकदम मिठो लाग्यो। सो तपाईँहरूलाई चाहिँ को कसले चाहिँ उसेको फर्सी मनपर्छ सो कमेन्ट गर्नु होला।
मलाई त्यो दिएन।
किन खाएको त नभए?
होइन।
सकेन, ल ल राख।
खाऊ है, खाऊ है।
नानी।
नखाने धेरै भयो, चिया बिस्कुट खा त।
पुग्यो।
ल उता ल्याइदेऊ, बाख्राको दिनमा चाहिँ अहिले उता ल्याइदेऊ,
हा खुवाइदिउँ।
जहाँ राख म खुवाउँछु अहिले। झन् खायो पेटमा झन् गुलियो धेरै खायो भने मलाई अप्ठ्यारो हुन्छ नि, फेरि गाह्रो हुन्छ।
यस्तो गरेर खाने हो। म
मम्मी त पक्यो।
बिहान चिया बिस्कुट खाएको सबै फ्याल्यो।
उ त्यहाँ हो, ए हेर्नु उ त्यहाँ हो, बाबाको पछाडि छ बाहिर
सुन मन काम दिँदैन जम्मै गनाएर।
भित्र हेरेको क्या।
हो।
अलि यता आउनु न बिचरा, तपाईँ कहाँ बस्नुभएको हो?
यहाँ अलिक ठाउँ भएन कि माथि बस्यो नि,
ए
च्याउमा नखाने
बाबा, आज के बनाऊ? आज माम घर जाने,
के दाल बनाउनु ल्याइरहेको छ त्यहाँ?
हामी जाने क्या?
पत्तो चाहिँ मेरो पनि छ, मैले कहिले काहीँ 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 जाँदा मात्रै लाउँछ कि।
म पनि जाने।
म बरु यस्तो सानो बनाउने भन्छ, यस्तो सानो क्या,
यस्तो
मोबाइल
मलाई ठुलो भयो कि त्यो
हेरेर
खोज्न त आफ्नो माल ठुलो भएर
ठुलो त लाउनै अलिक कस्तो कस्तो लाग्ने क्या। अन्त
कहिलेकाहीँ बिहे सेवारमा जाँदाखेरि लाउनुपर्छ नि, भ्याएको लाउने।
लागेको छ
बाबा, आज यो हाल्नेलाई के गर्ने भन्नु न,
मान्छे मिसी प्रियाले दाल आएको भन्ने चाहिँ
लो
भन्नु न।
थियो त,
म माल खाँदैन,
सुनार त थियो अलि ठुल्ठुलाहरू।
बेसार बनाउने
अनि मान्छेले आमै कसैको नभएको सुन लाउँदो रहेछ भन्छ भनेर।
आफ्नो भएर पो लाउनु पर्ने त।
आज बेसारले के गर्छ बाबा?
आजकल चाहिँ मैले लगाएको चाहिँ
धुलो बनाउने।
नलाए मान्छेले केही पनि छैन रहेछ माइजूको भन्छन्, भएको माल त लगाइहाल्नुपर्छ।
मोबाइल खोज्नु हामी यहीँ घरमै बसिरहेको छु।
हुन्छ। म अर्को एउटा खाने।
के भयो जुठो कसको
खाना है, खाना खानुपर्छ,
यो किन चाहियो त? यो
ए त्यहाँ आउने, म त बोक्रै खाने।
फर्काले बोक्रो चाहिँ खाएन मैले,
बोक्रो खानुपर्छ नि। त्यसको चिज चाहिँ बोक्रोमा हुन्छ नि।
सानो खाने एउटा। ल यो त सक्छ
केटाहरू खाना पनि सक्दैन।
के हाल्ने यो?
सक्छ।
हल्का नमिठो हुँदो रहेछ जस्तो।
हावा लुन्डेले आची खाइदिया, नमस्ते ढोगिदिया, नमस्ते ढोगिदिया।
त्यो तोले रोला भेटी
एकदम बिजोग।
अहिले आगो चाहिँ मैले फुतेको हो, थाहा भने चाहिँ ब्लो भने चाहिँ हो। अब भोलि कि पर्सि बाख्रा हेर्न जाने, दुई दिनवटा बाख्रा ल्याउनु भयो हुन्छ।
ठाउँ चाहिँ हुनु पऱ्यो, ठाउँै छैन त्यो कहाँ पो बाख्रा
एउटा दुइटा त आँट्छ पाउनु लागेको बाख्रा क्या हुन्छ।
हुन्छ होला नि।
पैसा अलिअलि भयो बेला किनेर राख्यो भने त भोलि पर्सि दसैँतिर। च्याङ्गु नखाने।
गुले गुले खाएको आज बिहानभरि मैले तल सेल खाएको काजीको काजी मामाको भाइको घरमा तताएको रहेछ। सेल खाएर जाऊ भन्यो, अनि त्यहाँ पछि खाएर आएको।
नमस्ते ढोकिया, नमस्ते ढोकिया,
त्यो पनि चिनी हालेर पकाएको रहेछ सेल, एकदम गुलियो।
माया उडी नमस्ते।
अब हाम्रो मम पनि आखे मम बन्दैछ। आयो मम, आखे मम बन्छ है तपाईँ भोलि पर्सि।
बन्नुपर्छ नि त, मलाई त रहर छ आखिरमा बन्नुलाई।
मेरो पत्तो चाहिएको छ तपाईँले?
हेर्दा नि त
त्यो सिँगाने हो कि पिँगाने हो? जा गएर अलिकति गर्दै गर, अलिकति खाँदै गर।
एउटा नातिको है,
आची के हुन्छ,
पहिले नै नाक पाउनु अनि म सँगै
पक्क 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 खाँदै न, कसैले भन्दैन नि हावाले खाइरहेको छ भनेर।
खै पाउनु त के भयो,
नाति नाति पलाती, नातिको छोरा नाति पलाती।
नाति भन्छ तपाईँले है। मिठो भयो मलाई त, अब भयो यति खाने अनि पुग्यो।
पुग्यो पुग्यो, धेरै खानु भने पेट दुख्छ फेरि।
ल यति धेरै फर्सीहरू छ, अन्त हामीले यो पानीहरू चाहिँ फ्याल्नु क्या हो अलिकति है।
ल ल ल ल, त्यो सबै झार्ला नि। खाना खाना
यो खनायो भने चाहिँ अलि त्यो ल्याचक लिचिक हुँदैन नि त। अहिले पछि त्यो चिसो भएर त किचिक किचिक हुन्छ।
यहाँ हाल, त्यो भएको भएको चाहिँ हाल्न यहाँ।
ल
झन् ओखर खाइहाल्ने।
कति आउने घरमा
ल योहरू चाहिँ अब भरेतिर खानुहुन्छ। अहिले भात पकाउँदैछ, अनि भात सात खाएपछि भरेतिर खानुपर्छ।
दिउँसोलाई खाजा, दिउँसोलाई खाजा
अनि भरे राति त मोमो बनाउने हो नि। मोमो
बनाऊ बनाऊ।
तपाईँले बनाउने भने होइन मोमो? यस गाइस, भरे चाहिँ हामी मोमो खाने हो। खानासाना बन्द भरे चाहिँ खाना उताको पनि नपकाउने, यताको पनि नपकाउने, सबैजना मिलेर। सो हामी बनाउँदैछ भरे मोमो। खान्छ त खायो, ट्याप ट्याप भयो। अब म त त्यहाँनिर जानु पऱ्यो, भाँडासाँडा माझ्नु पऱ्यो।
अब पखाल्ने नि, बाहिर गएर पखाल्ने अब।
यस गाइस,
अलिक पर्नु नि त, अलिक पर्नु।
हिजो होइन यो गाडीले हानेको रे भनेर यो कारको काम त डरायो मान्छे।
त केही पनि छैन त।
मामलाई त थाहा पनि छैन रहेछ मामलाई त। मैले हिजो राति हो भनेको मरेन।
मैले के थाहा त मान्छे मरेन
अनि यति रुइरहेको थियो, लास्टमा त केही नै भएको छैन रहेछ कि। अब गाडी जस्तो चिजले हानेपछि त के भयो होला भन्छु त्यो।
नजोगेर आउनु भयो। लौ के खानु त
म लाग्छ म उयो नि खाँदैन रे त्यसले।
त्यसको धान मान्छे भयो धान। यो सबै नहाल्नु ल, त्यो बाल्छ त्यहाँ।
खाएर आएको आएको यसलाई भन्छ गाइस। अनि त्यही हो। अब हामी नि यो के चाहियो तपाईँलाई?
लौ ल
सो त्यही गाइस, एकछिनपछि भेटौँला है त।
च्याङबा आसल नि च्याङबा आदम नि के के हिम चाहियो त पिला त हिम त है।
ओके गाइस, अब चाहिँ म बाहिर जानु लाग्यो। सो एकछिनपछि भेटौँला। आयाउले। ओके सो अलराइट गाइस, अहिले चाहिँ म बाहिर आएको। अन्त मैले चाहिँ भुसुक्कै बिर्सेछ हो भ्लग गर्नुलाई। अनि अहिले चाहिँ झपक्क साँझ पर्नु लागेको छ।
ल अब माथितिर गएर इन्डिङ गरौँ। त्यो के भन्छ अरे, खुसी धेरै भयो भने बिर्सिँदो रहेछ मान्छेले काम गर्नु पनि। आम्बो मेरो त भुइँमा खुट्टा छैन त भन्न नमिल्ने। अन्त नि होइन, खुट्टा पनि कोरे मारो के भने अरे यार, खुट्टा पनि कोरे मारोक भएको जस्तो छ। गयो, खुट्टा पनि कोरे मारोक भएको जस्तो छ। अन्त माथि घर यो भयो। म चाहिँ एकछिन गुम्बा डाँडा जानु लाग्यो, अनि उतै गएर इन्डिङ गर्छु साथीहरू। ल यहाँनिर चाहिँ सानो बाटो छ, यहाँबाट हिँड्नुपर्छ। आयोले यो पनि हाम्रो घर हो नि, यस्तो फोहोर छ। यो घरमा चाहिँ के भन्छ अरे, कुखुरा पालन गर्छ। यो पनि घर हो, तिनवटा घर छ। वाउ, यो चाहिँ अर्ग्यानिक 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 के भन्छ अरे, के भन्छ तामाङमा हल्दी भन्छ। ओ बेसार, बेसार बल्ल बल्ल याद भयो। दिमाग पनि कति गरौँ मेरो। त्यो बेसार भयो, यो पनि बेसार हो। मेरो च्याङ्बाले पानी ल्याएर राखेको रहेछ। यो लसुन भयो यसो खानलाई, अनि उयो धनियाँ भयो। यहाँनिर प्याज रोपेको खै होला जस्तो छैन। हाम्रो कुक्कु चाहिँ त्यहाँ बसेको छ। कुक्कु आमा निकाले के कोल्यो आइहाले। ल नजारा हेर्दै होला नि त कुक्कु चाहिँ पुरै। ओके सो अलराइट गाइस, आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु। अनि के हो, बच्चा पेटमा आएपछि त यो के हो, कस्तो कालो न कालो मान्छे पनि डाँड्यो, खै कस्तो कस्तो के भन्यो के भयो भयो के, रूप पनि कुरूप भइरहेछ। ठिकै छ होइन, जस्तो भए पनि के हुनु त, एउटाले पत्याइहाल्यो, बिहा पनि भइहाल्यो, अब नबोलौँ धेरै। ओके सो अलराइट गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हाम्रो मामला चाहिँ छोरा चाहिने रे, के गर्नु, कहाँबाट ल्याउनु, जे बसेछ त्यही हुन्छ नि होइन। के को छोरा न छोरा होइन, जे बसेछ त्यही हुन्छ नि, के छोरा पाउनु, छोरा भने चाहिँ स्याहार्छ भन्दै थियो हाम्रो माम, जे बसेछ त्यही हुन्छ गाइसहरू। गेस गर्नु होला के पाउँछ होला मैच्याङले। ओके सो अलराइट गाइस, दमादार भ्यू छ यहाँनिर चाहिँ। ऊ गुम्बा उतापट्टि छ, गुम्बाको भ्लग कति धेरै कामहरू छ है। अन्त म त कस्तो अल्छी भएको छ कि, कस्तो निन्द्रा मात्र लाग्छ, सुत्ने रिङ्गरा लाग्ने, उठ्यो भने निन्द्रा ए के रिङ्गरा लाग्ने। अन्त सो गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Are you happy guys? Okay, bye bye, smile. भेटौँला अब नेक्स्ट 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 भ्लगमा। अनि है अब मैले भने नि हिजो हामी होइन, जिन्दगी भने यस्तै रहेछ कि मैले मेरो लाइफबाट धेरै कुरा, ओ my God, उतापट्टि भित्तामा त पुरै आगो लागिरहेको रहेछ त। ओ यस गाइस, त्यो त हो नि, मान्छे त पुरै डऱ्यो। ठिकै छ यार, अब प्ल्याटो बच्चा दुईवटा तिनवटा पाएपछि चाहिँ तरुनी बन्ने हो नि त होइन, त्यही भएर छिटै बच्चा भन्नुपर्छ, अहिले तरुनी भन्नु पर्छ नि त होइन। ओके सो त्यही हो गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अन्त सो त्यही हो गाइस, के भन्न चाह्यो भने, के भन्दै थिएँ अरे म, यो कुरा सोध्नु नहुने, छोरा कि छोरी कमेन्ट गर्नु होला हेर्नु त अहिले नभनौँ यार अहिले यस्तो कुरा होइन, पछि भन्छु म तपाईँहरूलाई। ओके गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। ओके बाई बाई। अनि लाइफबाट यो त नि त्यो आगोले गर्दा बिर्स्यो कि मैले जिन्दगीबाट चाहिँ के सिक्यो भन्दाखेरि कभी खुस कभी गम भन्छ नि होइन, त्यस्तै हो लाइफ भनेको। आफूले जिन्दगीको पाङ्रा चाहिँ जस्तो सुकै होइन हुन्छ नि, त्यो अपरोडमा भए पनि, जस्तो सुकै त्यो सबमा पिचमा भए पनि होइन, ठाडो उकालोमा भए पनि, तल गिरोमा भए पनि, गिरो भनेको ओह्रालो है तामाङ भाषामा, जहाँबाट भए पनि सो जिन्दगीको पाङ्रा चाहिँ चलाउन पनि सक्नुपर्छ, स्ट्रङ हुनुपर्छ। अब हिजो यति दुःखद घटना घट्यो नि होइन, जुन कुराले म कति झ्याम्मै हान्नु मन लागेको थियो यो च्याङ्बो देखेर अहिले मलाई त होइन, त्यो माया पनि लाग्छ, चिन्ताले रुयो, पिरले रुयो, कुरा सुन्दा मलाई कहिलेकाहीँ त रिस पनि उठेको थियो कि त्यो बेला, त्यही भएर अलिअलि दिएँ मैले। सो त्यही गाइस राम्रोसँग बस्नुहोस्, अन्त राम्रो कर्म गर्नुहोस्। सो साथै अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel। अनि यो सार चाहिँ किन यस्तो भएको भन्दा होला, अहिले अलिक मोटाएको छ नि त, त्यही भएर यो तल मात्र खस्छ। सो त्यही हो गाइस, यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye.